भद्रामा रक्षाबन्धन गर्न हुँदैन भनेर निकै हल्ला आइसके पछाडि नेपाल पञ्चाङ्ग निर्णायक समितिले एउटा प्रेस विज्ञप्ति निकालेको छ। के गर हानि हुन्छ भद्रामा, कसलाई हानि हुन्छ भनेर यो सुन्नुहोस् हजुरहरू। भद्रायाम द्वेन कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्तिम ग्रामम दहति फाल्गुनी। भद्रामा दुईटा काम गर्नु हुँदैन। के के? यी शुभ कर्म, एउटा श्रावणी कर्म गर्नु हुँदैन, श्रावण भनेको यही रक्षाबन्धन, यही गर्नु हुँदैन। अर्को होलिका दहन गर्नु हुँदैन जो फाल्गुन महिनामा पर्दछ। के हुन्छ त भन्दा श्रावणी नृपतिम हन्ति, श्रावणी कर्म भद्राको समयमा गर्यो भने राजा या राष्ट्र प्रमुखलाई हानि गर्दछ। भद्रामा होलिका दहन गर्यो भने गाउँ या सहरलाई नाश गर्दछ। यो कुरा हो। अब यहाँनिर जाउँ, नृपतिको अर्थ हुन्छ राजा र राष्ट्र प्रमुख र राज्य सञ्चालकका विशिष्ट भूमिकामा रहने उच्च प्रशासनिक व्यक्तित्वहरूको लागि हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले के भनेको छ भने उच्च तहमा रहने राष्ट्र प्रमुखहरूले, प्रशासनिक क्षेत्रमा रहने यस्ता व्यक्तिहरूले चाहिँ भद्रा कटाएर भनेको दिउँसोको 1:31 पछाडि रक्षाबन्धन गर्ने उहाँहरूको लागि चाहिँ। तर सामान्य हामीहरूले नदीमा जाने, केश मुण्डन आदि गर्ने, अघिल्लो दिनबाट चोखो नितो भएर स्नान गर्ने, रक्षा जनैलाई अभिमन्त्रित गर्ने, जनैको पूजा गर्ने, रुद्राभिषेकहरू गर्ने, सँगसँगै गएर धागोको पूजा गर्ने, धागो बाँध्ने, हामी कसैलाई पनि यो कुराहरू रोकिँदैन। उच्च प्रशासनिक राष्ट्र र राष्ट्र प्रमुखहरूले चाहिँ यो चाहिँ श्रावणी गर्दाखेरि रक्षाबन्धन गर्दा 1:31 पछाडि लगाउने, अरूले जतिखेर पनि लगाउन भयो। यो कुरो म स्पष्ट पार्न चाहन्छु। फेरि अर्को कुरो, यहाँ अर्को पनि कुरो रहन सक्छ, होइन भद्राले त हानि गर्न सक्छ नि भनेर भन्दा होइन। मुहूर्त चिन्तामणिमा के भनिएको छ भने स्वर्गे भद्रा भवेत् सौख्यम पाताले च धनागमः मृत्युलोके यदा भद्रा कार्यसिद्धि तदा नहि। यो भद्रा कहाँ रहँदा के फल पर्छ भन्दा अब यसको धेरै लामो व्याख्या नगरिकन मकर राशिमा भद्रा छन्। मकर राशिमा भद्रा रहँदाखेरि यो भद्रा चाहिँ पातालमा रहन्छ। पातालमा भद्रा भयो भने के हुन्छ, यसको फल के हो त भन्दा मुहूर्त चिन्तामणि हेर्नु पर्यो। मुहूर्त चिन्तामणिले के भनेको छ भने स्वर्गे भद्रा भवेत् सौख्यम। अन्य राशिहरू अब 12वटा राशिमा हुन्छन् भद्रा, तिनीहरूको आफ्नै फल छ। हामीलाई जुन चाहिएको त्यो मात्रै म प्रस्तुत गरिरहेको छु। स्वर्गे भद्रा भवेत् सौख्यम, स्वर्गमा भद्रा हुँदा सुख प्राप्त हुन्छ। पाताले च धनागमः, पातालमा भद्रा भयो भने धनको आगमन हुन्छ। मृत्युलोके यदा भद्रा कार्यसिद्धि तदा नहि, मृत्युलोकमा भद्रा भएको थियो भने चाहिँ कार्यसिद्धि हुँदैन। यो हामी बसेको के हो? मृत्युलोक हो। अब पातालमा चाहिँ भद्रा रहँदाखेरि चाहिँ के फल भयो त भन्दा मकर राशिमा छन् भद्रा, पाताले च धनागमः, धनको आगमन भक्को भई गर्नेछ। भने पछाडि यो भद्राले त हानि गरेन कहीँ पनि सज्जनहरू। यस कारणले गर्दा पातालमा भद्रा भएको हुनाले निष्फिक्री रूपमा हजुरहरूले रक्षाबन्धन गर्ने, जनै लगाउने, जनै अभिमन्त्रित गर्ने त्यो गर्न सकिन्छ। यहाँ त के भनेको छ भने राष्ट्र र राष्ट्र।